दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। नेपाल राष्ट्र बैंकले 500 रुपैयाँ दरका नयाँ नोट आजदेखि चलन चल्तीमा ल्याएको खबरका साथ हामी यहाँहरूमाझ उपस्थित भएका छौँ। केन्द्रीय बैंकका गभर्नर प्राध्यापक डाक्टर विश्वनाथ पौडेलको हस्ताक्षर रहेका यी नयाँ नोटहरू चलन चल्तीमा ल्याइएको हो। नोटमा सगरमाथाको दायाँतर्फ अण्डाकार आकृतिभित्र सिधा हेर्दा सुनौलो र ढल्काएर हेर्दा हरियो देखिने कुबेरको चित्र रहेको छ। राष्ट्र बैंकका अनुसार संकेत नम्बर झ 38000001 देखि ट 83999999 सम्मका नोटहरू चलन चल्तीमा ल्याइएको हो। नयाँ नोटको अगाडि भागमा सगरमाथा हिमालको चित्र र दायाँतर्फ लालीगुराँसको वाटरमार्क रहेको छ। दृष्टिविहीन व्यक्तिहरूले सजिलै नोट पहिचान गर्न सकुन् भन्ने उद्देश्यले नोटको बायाँतर्फ दुईवटा काला थोप्लाहरू राखिएका छन्। नोटको सुरक्षा विशेषतालाई थप सुदृढ बनाउन सगरमाथा हिमालको दायाँतर्फ अण्डाकार आकृतिभित्र कुबेरको चित्र राखिएको छ, जुन सिधा हेर्दा सुनौलो र ढल्काएर हेर्दा हरियो देखिन्छ। त्यस्तै 3.5 मिलिमिटर चौडा भएको सुरक्षण धागोलाई सिधा हेर्दा रातो र ढल्काएर हेर्दा हरियो रङमा परिवर्तन हुने बनाइएको छ। नोटको अगाडिको भागमा गभर्नर विश्वनाथ पौडेलको हस्ताक्षर रहेको छ भने तल्लो खण्डमा सिरिज नम्बर विक्रमसम्म 2082 लेखिएको छ। यो नै डाक्टर पौडेलले हस्ताक्षर गरेको पहिलो नोट हो। नोटको पृष्ठ भाग पछाडितर्फ पाटेबाघको चित्र रहेको छ र सोको माथि नेपाल राष्ट्र बैंक लेखिएको छ। नोटको तल्लो खण्डमा अङ्ग्रेजीमा रुपिज 500 र सिरिज नम्बर 2025 उल्लेख गरिएको छ। नयाँ 500 रुपैयाँका नोटहरू आकार र रङमा भने पुरानै डिजाइनसँग मिल्दोजुल्दो छन्, तर सुरक्षा विशेषता, सिरिज संरचना र पहिचान प्रणालीमा महत्त्वपूर्ण परिमार्जन गरिएको हो। नेपाली नोट प्रणाली अनुसार प्रत्येक अक्षर समूह झ, घ, ट अन्तर्गत 0000001 देखि 999 999 सम्म करिब 10 लाख थान नोट छापिन्छन्। यस हिसाबले नयाँ सिरिज अन्तर्गत करिब 3 लाख थान नोट बजारमा प्रवेश गरेको राष्ट्र बैंकले जनाएको छ। यी नयाँ जारीसँगै 2078 पुस 9 गतेदेखि प्रचलनमा आएको 500 रुपैयाँ दरको 2020 सिरिजका 2,48,000 थान नोटलाई क्रमशः प्रतिस्थापन गर्ने प्रक्रिया पनि अघि बढ्ने अपेक्षा गरिएको छ। नयाँ नोटमा राष्ट्रिय पहिचान र सुरक्षा दुवै पक्षलाई प्राथमिकता दिएको छ। नोटको तल्लो भागमा 2082 सिरिज नम्बर उल्लेख गरिएको छ, जसले यसको नयाँ संस्करणलाई संकेत गर्दछ। नोटको सुरक्षाका लागि 3.5 मिलिमिटर चौडाइको विशेष सुरक्षण धागो राखिएको छ, जसले नक्कली नोट नियन्त्रणमा सहयोग गर्ने अपेक्षा गरिएको छ। उक्त धागो पनि प्रकाश अनुसार रङ परिवर्तन हुने खालको छ। राष्ट्र बैंकका अनुसार नयाँ नोट केवल मुद्राको साधन मात्रै नभई राष्ट्रिय पहिचान, सुरक्षा प्रविधि र समावेशी वित्तीय पहुँचलाई जोड्ने आधुनिक डिजाइनको उदाहरणका रूपमा ल्याइएको हो।